हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ बिरामी भएको थिएँ, बिरामी भएर अनि बल्ल बल्ल अलि सन्चो भएको छु। आज आफ्टर ए भन्नाले 3 दिन, 3-4 दिनपछि चाहिँ म एकदम फिट एन्ड फाइन छु, एकदम ठिक भएको छु। यता चाहिँ मैले कपाल कोरेर भ्याएको। मैले चाहिँ यहाँ गाउँ आएबाट नुहाएको पनि थिएन, कपाल पनि कोरेको थिएन क्या। त्यही भएर यस्तो धेरै कपाल झरेर मेरो भाइ। नि हजुरहरूको खबर के छ? मेरो त एकदम बेठिक छ यार गाइजहरू, गाह्रो छ, गाउँ आएबाट बिरामी भएको भएछ। यस्तो हौ न, मैले चाहिँ यस्तो अगाडिबाट भिडियो बनाएको। हामी चाहिँ आज चटपट बनाएर खाने भनेको, तर चुकै छैन रे गाउँमा, के गर्ने अब? चुक नभए, चुक बिनाको हामी चटपट बनाएर खाने। मैले चाहिँ आज स्टार्ट गरेर राखेको है भ्लग चाहिँ, अनि त्यसपछि अब कतिखेर बनाउँछु त्यो थाहै छैन। म चाहिँ कायो ल्याउनै बिर्स्यो हौ, यहाँ मम्मीसँग कायो माग्ने भनेको। त्यो लट्टा परेर के हेर्नु न, यहाँको चाहिँ यस्तो यस्तो परेर के सबै मेरो कपाल के भएको यस्तो त, कस्तो धेरै झर्छ नि मेरो आमामा। कपाल झरेको मेरो हालत यस्तो, ओठ फुटेर फेरि ओठ फुटे हो गाउँ आएबाट त लास्टै। तिन दिनमा चाहिँ म अब तालु खुले चाहिँ हुन्छु होला हौ। आमा, यत्तिकै कपाल झर्दै गयो भने त के साह्रो झरेको हो, मेरो मात्रै हो कि हजुरहरूको पनि कपाल झर्छ? प्लिज कमेन्ट गरिदिनु होला। मलाई चाहिँ साह्रै कस्तो मनाउँछ हौ यो कपाल झरेर नि, दिमाग खराब बनाउँछ नि मलाई त। तालु चुन्डे भयो भने बर्बाद। त्यो कपाल फेरि यस्तो चाया परेर क्या, मेरो ज्यादा चाया पर्छ के, यो चायाले नै खाइदिया होला कि। मेरो चाहिँ चाया चाहिँ धेरै परेको हुन्छ, अनि यो चायाले भित्रभित्र यो यसको जरा जरामा खान्छ कि क्या हो कपालको, त्यही भएर धेरै झर्छ। हेर्नु त यहाँ चाया, त्यो चाया परेर के हरि हरि म्यात्रिक हरि बिजोक हेमा। मेरो चायाको कुरा नगरौँ, साह्रै पर्छ जाडोभरि। अब यस्तै हो, दिनदिनै नुहाउँछ र गर्मी भएर दिनमा दुईचोटि बिहान बेलुका भए पनि नुहाइन्छ त। अब जाडोमा त अब एकचोटि नुहाए पनि एक हप्ता पछि त बितिहाल्छ, थाहै हुँदैन। म चाहिँ अल्छी लाग्छ जाडोमा नुहाउन चाहिँ, झ्याउ लाग्छ नुहाउन भनेपछि त। नुहाएपछि चाहिँ केही हुँदैन, तर सुरुमा नुहाउनु चाहिँ कस्तो अल्छी लाग्छ। हेलो एभ्रिवान, हामी चाहिँ अब बुढी गण्डकी जान आँटेको दुईजना दाउरा बोक्नको लागि। अब सक्छ कि सक्दैन त्यो थाहा छैन, बोक्न चाहिँ जान आँटेछौँ क्या अरे। अब हेरौँ के हुन्छ। बन्द रहेछ क्या फेरि यहाँ। यहाँ चाहिँ यस्तो छ जाने बाटो चाहिँ। अब दुईजना हिँडेको, हामी चाहिँ दिउँसोभरि मोबाइल चलाएर बस्यो, अनि अब हल्का हल्का रात पर्न लागेपछि बल्ल ओह्रालो झरेको छौँ। कतिखेर उकालो चढ्ने त्यो थाहा छैन। यतातिर चाहिँ यस्तो सिस्नो मात्रै हुन्छ। अहिले अब ठ्याक्कै बुढी गण्डकी आइपुग्न लाग्यौँ गाइजहरू दुईजना। अहिले दाउरा चाहिँ बोक्न सक्ने हो कि होइन थाहा छैन। बाटो फेरि यस्तो हो, कसरी उकालो चढ्ने हो, यो सिधै ओह्रालो हो कि यतातिर चाहिँ। के भयो? हँ? के थाहा कसरी आउने, यस्तो हो है बाटो। के गर्ने हो, बाटो यस्तो हो, उकालो चढ्न सक्दैन जस्तो छ यार गाइजहरू। हामी चाहिँ ओह्रालो चाहिँ झरेछौँ के अरे बिस्तारै बिस्तारै। यस्तो छ नि हालत। अब हामी बुढी गण्डकी आइपुग्न लागिसक्यौँ गाइज। एकैछिन अब म बुढी गण्डकी पुगेपछि देखाउँछु। वाउ, यहाँ चाहिँ यस्तो फुल रहेछ गाइजहरू। आउनु न हजुर नि, नाइस फुल। सो गाइज, हामी चाहिँ दाउरा भएको ठाउँमा नि आइपुगिसक्यौँ, बुढी गण्डकी पनि आइपुगिसक्यौँ। वाउ, हेर्नु यहाँ झर्ना कस्तो दामी हो। यो बुढी गण्डकी है गाइजहरू। वाउ, बुढी गण्डकी वा गाइज। अब चाहिँ हामी भारी हाल्न लागेको गाइस दाउराको।
धेरै त बोक्न सक्दिनँ म त।
म नि सक्दिनँ हौ।
के साह्रो गरम हो। सानो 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 मात्रै बोक्ने हामीले। सानो सानो त हो नि त, अनि ठुल्ठुलो त तान्न पनि सक्दैन। खोइ त, मैले त तान्न पनि सक्दैन। ठुल्ठुलो मात्रै बोक्नु सक्छ। यो सानो सबै हालेँ नि अब। साह्रै गरम छ। म त सुत्यो है मलाई। यो त यो थोरै लाने हो कि म त धेरै लान सक्दिनँ अब। गरम भयो। हो भने साह्रै गरम भयो। भयो नि, त्यस्तो गरम त हाल्यो। माथि माथि छाम्छ।
अब यहाँ हात चाहिँ दुखेर भाइ।
भयो होला ओए।
अँ, भयो। हामीले चाहिँ भारी बनाउँदै समय। ल गाइजहरू, मैले चाहिँ यति भारी हालिसकेँ मेरो। यो चाहिँ उसको। बोकेर लान चाहिँ सक्ने हो कि होइन थाहा छैन। अब चाहिँ हामी हल्का तल जान्छौँ। यो लिएर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ यो लिएर आएको क्या गाइस, यसो यहाँ बसेर खाने भनेर। आउनु जाऊँ। वाउ, यो रहेको छ हाम्रो गाउँको बुढी गण्डकी गाइजहरू। वाउ, चट्ट भ्यू हेर्दै यहाँ बस्दै। के मोबाइल झऱ्यो भने त जान्छ सिधै। कहाँ जान्छ कहाँ जान्छ, यस्तो गहिरोमा पो हान थाल्ने यस्तो जाडोमा होइन गाइज। सो गाइज, हामी चाहिँ हल्का हल्का फोटो खिचेर भन्नाले यहाँ चाहिँ भिडियो टिकटकहरू बनाएर भ्याइसक्यौँ। अब चाहिँ हामी खाजासाजा खाएर जान्छौँ। कस्तो दामी छ क्या। यहाँ बसेर खानु नै आनन्द छ के गाइजहरू। पुरा भ्यू हेर्दै खान पाइन्छ। अलिक दिउँसोतिर आउनु पर्ने, तर हामी चाहिँ कस्तो हल्का बेलुका बेलुकातिर आयो। हामीले चाहिँ खाएर भ्याइसक्यौँ। खाएर भ्याइसक्यौँ। हामी चाहिँ अब घर जानुपर्ने हुन्छ गाइज। तर पानी नै ल्याएन, चिसो केही पनि ल्याएन हामीले यार। तर एक गण्डकीको हावाले हानेर यहाँ कति चिसो भयो मान्छेलाई। ल जाऊँ जाऊँ जाऊँ, हामी चाहिँ गयौँ गाइज, घर गयौँ। दाउराको भारी चाहिँ बोक्नु सक्ने हो कि होइन, त्यही हो क्या ठुलो कुरा है। ओ, अब चाहिँ म भारी बोक्न आँटेको गाइज। उठ्न सक्दैन क्या। अरे यो यामा कति गरुङ्गो। के गर्ने गाइज?
यसै पारेर हुन्छ क्या?
ल, हामी दुईजना चाहिँ भारी बोकिसक्यौँ। ल जाउँ, हामी चाहिँ गएको अब बुढी गण्डकीबाट भारी सारी बोकेर। कहाँ कहाँ गर्नु के गाइजहरू यार,
बाटो पनि
यस्तो सिस्ने सिस्नु हो यार।
नाम्रो।
राम्रोसँग कस्नु भएको थिएन र?
नाम्रो फुस्क्यो भने।
सुर्क्यो नाम्रो।
हो।
अँ एकछिन।
मलाई।
अँ के बाटो यस्तो छ त अनि कस्तो खालको, म कसरी चढ्ने हो यहाँमा? बाटो त यसरी उक्लिनै पर्ने। मम्मी झन्डै लडेको। यताबाट हो क्या बाटो? यताबाट। यहाँबाट हो क्या, हामी यहीँबाट आएको। हामी त अँध्यारो भइसक्यो, डर पनि लाग्नुपर्ने। अब म्याम पुलिस कस्तो दाउरा तानिदिएको भनेको के, झन् मैले छोटो छोटो दाउरा मात्रै हालेको, यस्तै तान्छ भनेर। बाटोको हालत चाहिँ यस्तो हो। के के को लडाएको, ठाडै उकालो हो कि ठाडै। बाटो देख्दा त हामी चाहिँ बल्ल बल्ल यहाँ अलि सजिलो बाटोमा निस्क्यौँ, घरभन्दा हल्का मुनि मुनितिर। साह्रै गाह्रो हुँदो रहेछ गाइजहरू। ए रुम भन्ने रुम रुन सकेको छैन, हाँस्न भन्ने हाँस्न, के गर्ने हो? बाटो मात्रै राम्रो भइदियो भने अलि हुन्थ्यो है। ठाडै उकालो हो, त्यो माथि बाटै छैन फेरि।
बाटो मात्रै भइदियो भने फेरि बाटो।
फेरि त्यहाँ तल त कस्तो अँध्यारो देखेको है, डर लाग्दो देखेको है।
लड्ने छ कि गण्डकी पुग्ने बाटो छ।
अघि एकचोटि लड्यो भने गण्डकी त सिधै हो। यतातिर चाहिँ बल्ल अलिक ठिक छ। मर्निङको भ्यू यता चाहिँ। म चाहिँ काउलीबन्दाको बिउ लिन जान आँटेको, त्यहाँ तलबाट आएको, माथि जाने फर्स्ट टाइम आएको या। आयो बाफ्रे, मेरो छाया। यो चाहिँ सोतीको पुल, बुढी गण्डकी, हिमाल, पहाड। हिँड्नै सकेन क्या म त, छ्या। बल्ल बल्ल यहाँ आइपुगेँ काउलीबन्दा लिने ठाउँमा। कस्तो दामी भएर यहाँ काउली। यो रहेको छ काउलीबन्दाको बिउ। हजुरले कति भयो यस्तो गर्नुभएको कृषि?
भयो, 9-10 वर्ष जस्तै हुन लागिसक्यो।
9-10 वर्ष भयो है?
यो घरमा बसेदेखिको त यही हो त।
ए अँ त, आफूले गर्न जान्ने त जे नै हुन्छ है, आफ्नो हातमा सिप भएपछि त। प्याजको बिउ यो चाहिँ। अब चाहिँ म यति लिएर जान्छु बिउ। हामीले चाहिँ अस्ति पनि लिएर गएको थियौँ, फेरि मम्मीले पुगेन भनेर फेरि यति पनि फेरि लाने रे। ल हुन्छ, म गएँ है।
ल।
हस्। ऐ है, जानुपर्ने हुन्छ गाइस। अब चाहिँ म सिधै ओह्रालो लाएर। मेरो फेस हेर्न सक्नुहुन्छ। बिउ लिएर फर्केको गाइस। म चाहिँ यहाँ फर्स्ट टाइम आएको थिएँ। बोल्न कस्तो कस्तो लाग्यो, लाज लाग्यो। सोधौँ नि के सोधौँ, लाज। फर्स्ट टाइम देखेको, फर्स्ट टाइम यहीँ गाउँभन्दा अलि माथि नै रहेछ यो चाहिँ।
गाउँ चाहिँ अलिक तलै जानु पर्दो रहेछ। म त फर्किएको गाइस, एक्लै साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी। अब यहाँ माथि रहेछ र हाला म्यात्रित कपाल। जाँदैछु अब म चाहिँ दौडिँदैछु। कतिखेर घरमा पुग्छ थाहा छैन। आज पनि हामी सायद दाउरा नै बोक्न जान्छौँ होला। हिजो त जम्मा एक खेप मात्रै बोकेको है। ए बुढी गण्डकीमा गएर दाउरा, आज दाउरा बोक्छ कि घाँस काट्न जाने हो थाहा छैन। अब एउटा न एउटा त गर्नु पर्यो। कस्तो अल्छी लागेको हो मलाई त, छ्या। ए हाम्रो गाउँको पारी पारी सिन, यो चाहिँ मानबु हो, मानबु। म चाहिँ यो गाउँमा तर एकचोटि पनि गएको छैन मानबुमा त। आछि खुस्क्यो क्या हो। ए आज त यही रोप्न जानुपर्ने हुन्छ के गाइसहरू, बिर्सेको। यही बुटा रोप्न जान्छौँ हामी चाहिँ आज। पहाडै पहाड। गोर्खा चाहिँ म कस्तो भन्दाले घुम्न पनि आएको थिएन कि, एक्कासी बिहा गरेर आएको होइन। अब बाटो यस्तो, बिहा गरेर आएको हो एकैचोटि। अनि त्यसपछि यस्तो टाढा लागेको कि मलाई ठाउँ पनि है। अनि सोधेछु मेरो बुढालाई क्या जतिखेर नि, आइपुगेन घर, कतिखेर हो, कति टाढा हो भनेछु, सोधेछु सोधेछु होइन। यस्तो टाढा क्या, लास्टै टाढा। अनि फेरि हेर्छु यता हेर्छु, यसरी माथि फर्केर हेर्नुपर्ने पहाड, यता हेर्छु फेरि यसरी माथि फर्केर हेर्नुपर्ने पहाड। पहाड चाहिँ डेन्जरै हो क्या गोर्खातिर त। राम राम राम। चाहिँ हाम्रो घरभन्दा यतापट्टिको गाउँ हो यो चाहिँ। हाम्रो यो माया हिँड्ने झ्याउ लाग्यो यत्रिका बाटो यस्तो छ हौ, यस्तो ओह्रालो हो। ए भागिदिन्छु बुटुट्टु लाएर अब। म्यामपुली एकैचोटि पुग्छ कि क्या हो यार, म त तल पुग्ला भन्दा एकैचोटि माथि पुग्ला जस्तो हो यार यस्तो बाटोमा। यहाँ चाहिँ भोलि छेवार छ गाइज, भोलि छेवार छ, पर्सि चाहिँ भटेर फुलाउने रे। यत्रो यतातिर चाहिँ छेवार त्यो बाजा साजा हाल्यो भने चाहिँ जात्रा भन्दो रहेछ के, सबैतिरबाट हेर्न आउँदो रहेछ। हाम्रो उता घरतिर चाहिँ जात्रा सात्रा केही भन्दैन, आफू आफ्नो आफन्तलाई निम्तो दिने हो, गाउँलेलाई निम्तो दिने हो, तल्लो गाउँ माथिल्लो गाउँ सबैलाई। तर जात्रा त भन्थेन, यता त जात्रा भन्दो रहेछ। म त फर्स्ट टाइम, अब पर्सि के हुन्छ हेरौँ, थाहा छैन मलाई यतातिरको के चलन चल्ती चलनहरू के के छ के के छ। बल्ल बल्ल यहाँ आइपुगेँ, आइपुगेँ म चाहिँ बल्ल बल्ल। म त यस्तो धुवामा त एक सेकेन्ड पनि बस्न सक्दिनँ हौ। काउलीको बिउ पनि सबै भाँचिने हो कि भन्नुपर्ने भाइ। कस्तो सुर्ती खाएको मान्छे जस्तो। अब चाहिँ हामी अघि लिएर आएको काउली बन्दा रोप्नको लागि जान आँटेको गाइस।
घौलासम्म आयो नि।
चाहिँ हामी ठ्याक्कै काउली बन्दा रोप्ने ठाउँमा आइपुगिसक्यौँ। अब यहाँ चाहिँ अस्ति यति यति रोपेर गएको थियौँ हल्का हल्कातिर। अब यहाँबाट चाहिँ हामी चाहिँ अघि मैले लिएर आएको काउली बन्दा त्यो 15-16 बुटर रोपेर भ्याएर अनि हल्का घाँस काटेर घरमा जान्छौँ। यतातिर चाहिँ पानी पर्न लागेको छ, आकाश नै यस्तो छ। अब ओके, हामी चाहिँ अब खनेर अनि यहाँ चाहिँ रोप्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यो रोपेर भ्याइसक्यौँ, भ्याउन लागिसक्यो। यो खाल्डो खाल्डो खनिदिएको अनि यहाँ रोपेर भ्यायौँ। यस्तो बादल कि लगाएर मलाई दिमाग खराब हुन्छ मलाई बादल कि लगाएर। कसले चाहिँ सम्झेछ हौ मलाई। इस्कुस टिपेर लिएर जानु पऱ्यो। ए इस्कुस के, इस्कुस उसानेर खाने भनेको मेरो सोच, मेरो सोचाइ।
के हो कि म जता गएँ त्यता लड्ने भनेको। इस्कुस कसलाई कसलाई मनपर्छ? यदि हजुरहरूलाई मनपर्छ भने प्लिज कमेन्ट गर्नु होला। मैले एक बोरा एक बोरा पठाइदिन्छु। कस्तो धेरै छ हाम्रो यतातिर त इस्कुस त फलिरहेको रहेछ। यस्तो त झ्याडीमा त कति छ कति छ क्या। इस्कुसको त कुरै नगर्नु। मलाई चाहिँ मन पर्दैन फेरि। मलाई चाहिँ किन मन पर्दैन, किन मन पर्दैन, किन मन पर्दैन है। म चाहिँ ट्राई गर्नु पऱ्यो कि यो उसानेर खाँदा कस्तो हुन्छ भनेर। लास्टै कलिलो खाम खाम जस्तो लाग्छ। काँचो खाना हुन्छ? गुलियो हुन्छ रहेछ। आँक्रो जस्तो भइरहेको। पहिल्यैबाट यस्तो धेरै हुन्छ नि हाम्रो त इस्कुसको। कस्तो धुलो। यस्तो दामी दामी यस्तो ठुल्ठुलो इस्कुस छ है हाम्रो गाउँमा चाहिँ। सखरखन्ना खनेको है। सानो सानो खासै चाहिँ। अब यो चाहिँ घरमा लगेर उसानेर खानुपर्ने हो। अब चाहिँ म यो घाँस भारी बोकेर घर जानु आँटेको हामी। अब चाहिँ हामी घर आइपुग्ने बेला भइसक्यौँ गाइस। पनि म यहाँ घाँस काट्न आइरहेको छु जङ्गलमा। तर आजभोलि चाहिँ जङ्गलमा चाहिँ घाँसै छैन रहेछ, सबै पातहरू खसेर क्या, यो पातहरू हुन्छ नि घाँसको पातहरू जति सबै किराले खाइसकेको छ। घाँसहरू चाहिँ खासै राम्रो राम्रो चाहिँ छैन। मैले चाहिँ यति काटेर भ्याइसकेँ। अनि त्यसपछि भ्लग स्टार्ट गरिदिउँ न भनेर भ्लग स्टार्ट गरेको। अब म र मम्मी चाहिँ यहाँ घाँस काट्न आएको, तर यता मलाई सिस्नोले पोलेर खुट्टा झन् झन् पारेर यहाँ कस्तो भयो के, कस्तो धेरै सिस्नो हुन्छ हौ यतातिर चाहिँ आम्मो। अनि म चाहिँ अब घाँस काट्छु। हालत चाहिँ यस्तो छ है, यस्तो पातहरू चाहिँ सबै किराले खाएर, यसको चोप जति फेरि मलाई लाएर फेरि घाँस त यस्तो छ रुख, के गर्ने अब, घाँसै छैन। यस्तोहरू खाँदैन, यहाँ सिस्नै सिस्नो छ फेरि, गाह्रो छ नि त हौ, गाह्रो छ। अहिले यो रुखको घाँस काटेर भ्याइसकेँ, तर के गर्नु, सबै चोपै चोप लाएर यार, सबै हेर्नु यहाँ सब चोप हो क्या यसको चाहिँ। कसरी बोकेर जानु म? कति मुठा भयो मम्मी? दुई मुठा? मेरो त बल्ल एक मुठा भयो। मम्मी चाहिँ खास मसँग साथी मात्रै आउनुभएको हो, बोक्नु हुँदैन मम्मीले, किनभने मम्मीको हल्का समस्या छ, त्यही भएर घाँस चाहिँ काट्दिन आउनुभएको हो। मेरो लागि घाँस चाहिँ हल्का काट्दिन, अनि त्यसपछि मलाई साथी भनेर आउनु। र गोर्खातिर चाहिँ यत्रो ठुलो निउरो पाइँदो रहेछ है गाइजहरू। कति ठुलो हौ। म भारी हाल्न लागेको है गाइसहरू, चार मुठाको भारी हाल्न लाग्यो। अब चार मुठापछि मम्मीले माथि काट्दै हुनुहुन्छ, अनि माथि काट्दै हुनुहुन्छ, त्यसपछि म त्यहाँ पनि, म चाहिँ यहाँ तलबाट जान्छु माथि, मम्मी चाहिँ माथि जानुभयो। अनि तर आजभोलि एक्लै जङ्गलमा पनि हिँड्नु हुँदैन हौ गाइजहरू यार। मलाई चाहिँ एक्लै हिँड्नै डर लाग्छ के लास्टै। मेरो कपडाको हालत। अब मुठा त के मुठा हो यस्तो।
हजुर हजुर बोलाएको जस्तो लागेर बोलेको। के हो, कसो हो? भारी त एक भारी भइसक्यो यार। घाँस त टन्नै भयो हो। मैले चाहिँ भारी हालिसकेँ। आएँ खरी बोकेर अब टुई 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 हिँड्नुपर्ने हुन्छ गाइस। उकालो हो, मैले त उकालो हिँड्नै झ्याउ लाग्छ। आमा, फेरि खुट्टाभरि सबै सिस्नोले पोलेर यार। मम्मी, रोडमा निस्किसकेँ। कस्तो थकाइ लाग्यो। मेरो चाहिँ किन यस्तो ढाड दुख्छ यार। मैले घाँस यहाँ राखिसकेँ। उफ, बोक्सीहरू यस्तो धेरै छ, कसरी खाँदैन गाउँको मान्छेले। हालत त मेरो त खराब भयो यार। रुगा लाग्न लाग्यो हो अहिले नै ठाउँको ठाउँ। कपाल नि कोर्दै कोर्दैन, नै नै गरे है। हाला म्याट्रिक। म त यति धुलो लगाएपछि कस्तो रुगा लाग्नु सुरु हुन्छ नि। मेरो यो बानी अगतिलो हो। रुगा लाग्न सुरु भइसक्यो यार यति धुलोले गर्दाखेरि यार। अँ, भोक्से भोक्से खाने हो, भोक्से खाने। चिसो हुन्छ नि त सानो, चिसो हुन्छ नि त। अँ, चिसो लाग्छ कि भोक्सेले मलाई अस्ति घाँटी ककरक्कै बनाइदियो। तर घाँसी कस्तो गरुङ्गो हौ, छ्या, चार मुठा बोक्दा नि। आमामा, नसक्ने, नसक्नु हो, नसक्नु। के भएको? धुलोले गर्दाखेरि रुगा लाग्ने लागिसक्यो यार मान्छेलाई यहाँ। घाँस आमा, गर्मीले भुतुक्कै। हाला म्याट्रित राखेँ मैले चाहिँ अहिले, पहिला पनि थियो नि त। यस्तो माछी काट्यो कि के काट्यो, घाँसै बेसी खान्छ कि यो बाख्रा सबभन्दा खाने घाँसै यो रहेछ। आज चाहिँ हामी, म चाहिँ फर्स्ट टाइम यतातिरको के अरे हामी खान जानु लाग्यो, निम्तो खान जानु लाग्यो।
निम्तो खान गएको।
के को निम्तो रे?
छेवर।
छेवर खान जानु आँटेको है। यहाँ लुगाभरि यो चप्पलभरि यो लुगाभरि चिसो छ, सबै धुलो धुलो लाएर हैरान परेर गाइजहरू। अहिले अगाडि जनताहरू देख्न सक्नुहुन्छ।
अहिले मोबाइल झाऱ्यो नि क्या चलाउँ मैले।
गाइजहरू, म चाहिँ अघि घाँस काटेर भ्याएर पनि अब फेरि निम्तो खान जान आएको छौँ। 4:30 5 बज्न लागिसकेको छ। अब हामी चाहिँ उहाँ जानुपर्ने हुन्छ कि हिँडेर चाहिँ एकदम टाढा छ, अब हिँड्दै जानुपर्ने हुन्छ गाइज। मेरो चाहिँ प्यान्ट धेरै लामो भएर चाहिँ यस्तो भयो। हिँड्दैछौँ, अब कतिखेर पुगेर कतिखेर आउने हो।
उसको यो भुवाले फेरि यस्तो के ज्याकेटमा सबै यो भुवाहरू लाग्दो रहेछ। अगाडि गाउँका मान्छेहरू नै हुनुहुन्छ यतिजना। अनि हामी चाहिँ जाँदैछौँ, अब वहाँ पुगेर देखाउँछु। छिटो आउनु न। अहिले चाहिँ हामी जाँदैछौँ
कति राम्रो देख्यो त।
बाटोमै। उहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ। हामी चाहिँ निम्ता खान हिँडेको, अब अझै पनि हिँड्नुपर्ने हुन्छ, बाटो चाहिँ अझै धेरै छ। दामी देख्छ नि सिनहरू। हाम्रो राम्रै आन्टी।
चाउरी परेको राम्रो।
होइन, राम्रै हुनुहुन्छ नि हजुर। अहिले चाहिँ हामी हिँड्दैछौँ, अब त्यहाँ गएर खाएर बल्ल फर्किने हो। कतिखेर फर्किने हो, फर्किने बेला चाहिँ सायद अँध्यारै हुन्छ होला, तर हामी धेरैजना नै छौँ, हामी डराउँदैनौँ।
अगाडि देखाइदियो।
हामी चाहिँ कतिजना, 6 7 8 9 जना हिँडिरहेछौँ। कस्तो राम्रो देखेको आन्टीलाई। ए
क्यामेरा राम्रो मान्छे राम्रो होइन।
एउटा त्यहाँ
टिकटक।
रहेको छ बुढी गण्डकी। यसको छेउ छेउ चाहिँ हामी हिँड्नुपर्ने हुन्छ गाइस। यसरी गाउँघर रमाइलो चाहिँ रमाइलो नै हो, अलि हिँड्न चाहिँ गाह्रो, तर दामी हो क्या। छेपारे भिड। भोलि चाहिँ हाम्रै गाउँमा छेवार छ, जात्रा नि लाग्छ होला। हजुर चाहिँ आज सेलरोटी पकाएर भ्याउनु भयो है।
भ्याइयो।
अलि यता यता हिँड्नु। अनि ए ए ए ए यसरी देखाउन मिल्छ। अहिले चाहिँ उकालो हिँड्दैछौँ। म त अलिकति उकालो नि हिँड्न सक्दिनँ के भएको। अब हामी चाहिँ कतिखेर खाएर कतिखेर फर्किने, बल्ल हिँड्दैछौँ। अझै पुग्ने टाइम लाग्छ, अझै बिस्तारै बिस्तारै हिँड्दैछौँ। अब कतिखेर कतिखेर अब तल्ल तल्ल चाहिँ बुढी गण्डकी छ, यस्तो दामी सिनहरू। ए अँ यता फर्का यतै देख्छ, यता फर्का यतै देख्छ कि।
यता फर्काउनु हुन्छ।
ओ यो डाँडामा चाहिँ पहिला घरहरू थियो अरे है, अनि भूकम्प आएर चाहिँ पछि यस्तो भयो अरे। तर यस्तो ठाउँमा पनि मान्छे बस्न चाहिँ सकेकै हो। तल चाहिँ बुढी गण्डकी, माथि चाहिँ यस्तो भिड। ए बाफ्रे, बाटो फेरि सक्नु हो नि, बाटो त घ्यान्च्याङ र म्यान्च्याङ, यता ढल्किने हो कि उता ढल्किने हो, कतिखेर बुढी गण्डकी पुग्ने हो केही थाहा छैन। यस्तो हालत। खाड पहिला चाहिँ यहाँबाट पुल थियो र आनन्द थियो, अहिले चाहिँ यहाँ माथि बनाएर यस्तो धुलै धुलै हिँड्नु पऱ्यो होइन।
कान्छा कहिले आउँछ रे?
किन स्याड हो
कान्छा कहिले आउँछ?
यस्तो हिँड्नु पऱ्यो। हिँड्दा हालत खराब भइसक्यो, तर
यहीँबाट फर्केर जानु मलाई।
पुग्ने चाहिँ कहिले हो थाहा छैन। यस्तो पाउडर, नेपाली पाउडर त कति धेरै छ, कति धेरै छ यहाँ त। वाउ, पहाडहरू यस्तो दामी। तर यता फर्स्ट टाइम आउने मान्छेहरू चाहिँ यस्तो राम्रो लाग्छ होला यो ठाउँहरू चाहिँ। जता हेऱ्यो त्यता पहाड, पहाडै पहाड। यताको सिनहरू
छिटो हिँड्नु है सबैले। सिन देखाउनु पर्दैन क्या।
यस्तो छ। पर्छ नि त यहाँ, अँध्यारो भइसक्यो।
भोलि चाहिँ भाउजू।
यहाँ बुढी गण्डकी छ, यहाँ यस्तो पहाड। हे भगवान, हे हरिनाथ कृष्ण जगन्नाथ, यताको ठाउँहरू कतिखेर पुग्ने हो थाहा छैन यार। हिँड्दा हिँड्दा घाँटी सुक्ने बेला भइसक्यो।
यस्तो टिकटक के बनाया भने।
अझै आइपुगेको छैन। कति टाइम लाग्छ हौ? त्यो त आउँदै हुनुहुन्छ। हामी चाहिँ ऊ यो बाटो आयो हो उहाँबाट। अहिले फर्किने पनि यही बाटो हो फेरि।
कसरी चाहिँ फर्किने हौ? आम्बै आम्बै, कसम भनेको डर लाग्छ है एक्लै आयो भने त। एक्लै आयो भने त म त यति नै हिँड्न सक्दिनँ राति त। म गएको होइन, यहाँ माथि जाम कस्तो हुँदो रहेछ। आए, हिँड्न नसकेर मेरो चाहिँ खुट्टा दुखेर यार यहाँ मर्ने बेला भइसक्यो। आर्खेत। हँ? यहाँ चाहिँ यस्तो छ, यस्तो देख्दो रहेछ। हामी चाहिँ यहाँ एकैछिन मात्रै हेऱ्यौँ, म चाहिँ फर्स्ट टाइम आएको थिएँ, ठिकै रहेछ यहाँ। हामी चाहिँ अहिले जान आँटेको फेरि गोर्खाको। यहाँ चाहिँ तर चिसो चाहिँ लास्टै चिसो, जाडो पनि लास्टै जाडो हुँदो रहेछ। मान्छेहरूले चाहिँ हामीलाई छोडेर हिँडिसकेन् गाइजहरू। बुढी गण्डकी हो आज यस्तो मजाको आम्मा।
सुन्ता पनि पाएँ त्यहाँको।
अरे बा, अरू के भन्ने हो कि? अँ, भन्नु त पर्छ, तर हामी चाहिँ फाइनल्ली यहाँ कोखेटार आइपुगिसक्यौँ। अघि हो, यहाँ रहेछ। अब चाहिँ हामी यहाँ टिका लाउन आँटेको। मान्छेहरू चाहिँ यतिजना चाहिँ खासै चाहिँ नरहेछ मान्छेहरू चाहिँ। अब चाहिँ यहाँ भात खान लागेको हामी। हामी चाहिँ अहिले खाँदैछौँ।
हाम्रो साथी त कोही माथि कोही तल भयो है।
यहाँ चाहिँ नाच्दैछन् मान्छेहरू। हामी चाहिँ भात खाएर सकिसक्यौँ गाइजहरू। अब चाहिँ एकछिनमा घर जानुपर्ने हुन्छ। ठिकै हुँदो रहेछ हाम्रो गाउँतिर त, जस्तो जस्तै हुँदो रहेछ त्यस्तै। नाच्ने मान्छे चाहिँ कोही छैन रहेछ। अहिले चाहिँ नाचेर पनि भ्याइसक्यौँ है गाइजहरू। यहाँ चाहिँ अब चाहिँ हामी घर जान आँटेको। अब हामी चाहिँ घर हिँड्दैछौँ, हाम्रो ग्रुपहरू है। आँखामा बत्ती भएर यहाँ हैरान छ। हामी चाहिँ कस्तो राति भयौँ कि फर्किन चाहिँ लास्टै ढिलो भयो। के गर्नु, एकछिन हल्का हल्का अलिअलि मात्रै नाच्यो, अनि नाचेको हेऱ्यो, अनि त्यसपछि फर्केको। हामी चाहिँ ठ्याक्कै, हामी भन्दा पनि म चाहिँ हामी नै हो। हामी चाहिँ घर आइपुगेर, अघि नै घर आइपुगेको, अनि म चाहिँ घर आइपुगेर मोबाइल चलाएर भ्याएर अनि फेरि मोबाइल चार्ज गरेर अब चाहिँ सुत्नु आँटेको गाइज। अब मेरो भिडियो के कस्तो लाग्छ भनिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला, अनि धेरै धेरै माया गरिदिनु होला, अनि लाइक कमेन्ट अनि सेयर र सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला गाइज। अब चाहिँ म नेक्स्ट भ्लगमा भेट्छु। मलाई चाहिँ हजुरहरूको सपोर्टको कारणले चाहिँ भ्लग बनाउन मन लागोस् क्या अलि। Okay, bye bye guys, next भ्लगमा भेटौँला। Love you all, bye.